हजुर,
नीतिगत सुस्पष्टता हुन नसकेर हो, अर्थात् व्यक्तिगत स्वार्थ या प्रवृत्तिका कारण नेताहरू पार्टी छोड्दैछन्, कारण के होला, के बुझ्नु भएको छ यहाँले?
ठ्याक्कै भन्नुपर्दाखेरि यो व्यक्तिगत स्वार्थका कारण केही साथीहरूले पार्टी छोड्नु भएको देखिन्छ।
हजुर
किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी फरक विचारलाई पनि आत्मसात गरेर अगाडि बढ्ने पार्टी हो र फरक मत राख्ने मध्येको म आफै पनि पर्छु र म अहिले त्यो पार्टीमा छु।
हजुर हजुर
कुनै पनि प्रजातान्त्रिक पार्टीहरूले फरक मत राख्ने अन्य नेताहरूलाई पनि त्यो स्पेस दिएर चाहिँ उहाँहरूलाई राख्नुपर्ने हुन्छ र त्यो राखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
हजुर
त्यस कारणले गर्दाखेरि फरक मत हुनु स्वाभाविक हो। एउटा परिवारमा पनि धेरै फरक मत हुन्छ भने यो त पार्टी हो, लाखौँ करोडौँ मान्छेहरू यसभित्र एसोसिएट भइरहेको हुन्छन्, यो सामान्य कुरा हो।
हजुर हजुर
तर यसैको बहानामा तपाईँको पार्टी नै छोडेर हिँड्नु पर्ने आवश्यकता छैन। यो चाहिँ अब स्वार्थले गर्दाखेरि उहाँहरू बाहिरिनु भएको हो भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। यो
हजुर। जस्तै यहाँ वैचारिकी सुस्पष्टता, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक दृष्टिकोण, धारणा अथवा विश्व दृष्टिकोण के हो, समाजको व्याख्या कसरी गरिरहेको छ, यी सबै खालका चाहिँ सैद्धान्तिक आधारहरू चाहिँ कमजोर हुँदाखेरि नै त्यहाँ चाहिँ नेताहरू बाहिरिने क्रम बढेको भनेर पनि राजनीतिक विश्लेषकहरूले टिप्पणी गरिरहेका छन्। यो कति सत्य हो जस्तो लाग्छ यहाँलाई या गलत हो, के लाग्छ यो टिप्पणीप्रति?
त्यस्तो हो जस्तो लाग्दैन मलाई। किनभनेदेखि हामी नयाँ पक्कै पनि हौँ, तर राजनीतिमा हामीले हाम्रा आधारहरू के हुन्, हाम्रा काम कर्तव्यहरू के के हुन्, हामी किन राजनीतिमा छौँ भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट रूपमा चाहिँ नि गरिसकेको छ।
हजुर हजुर हजुर
जस्तो हालसालैको अहिले भर्खरैको कुरा गर्यो भनेदेखि चितवनमा हाम्रो एउटा केन्द्रीय समितिको विस्तारित बैठक भएको थियो। त्यसमा हाम्रा राजनैतिक तमाम बहसहरू देशभरिबाट विभिन्न विचार व्यक्त भएका छन्।
हजुर
हाम्रो कार्यवाहक सभापतिज्यूले राजनीतिक प्रतिवेदन पेश गर्नुभयो। त्यसमा हामी सबै देशभरिबाट चाहिँ हामीले आफूलाई लागेको धारणाहरू व्यक्त गऱ्यौँ र ती धारणाहरू समेटिएर चाहिँ नि थप परिमार्जित भएर केही दिनमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि तमाम आम नागरिक समक्ष लिएर आउनेछ।
हजुर
यसमा त हामी त प्रष्ट छौँ त, हामी के गर्ने, किन यहाँ छौँ भन्ने कुरो त अब त्यत्रो अब जस्तो सुमनाजी, सन्तोषजी लगायतले त उहाँहरूले त यो उहाँहरूको त एकदमै सुरुदेखि नै लाग्नु भएर यहाँसम्म ल्याउनु भएको उहाँहरूको पनि योगदान छ नि।
हजुर
तर अब जब अवसरको अलिकति हुँदैन कि अथवा समानुपातिकमा परिन्न कि भन्ने खालको परिस्थिति आउँदाखेरि उहाँहरू विचलित भएर हिँड्नुपर्छ जस्तो लाग्दैन थियो।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि यो उहाँहरूको व्यक्तिगत कुरा हो। वैचारिक राजनैतिक कुराहरूमा त राष्ट्रिय स्वतन्त्र पार्टी प्रष्ट छ, त्यसमा चाहिँ दुई मतै हुन सक्दैन नि सर।
हजुर। राजकुमारजी, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक हिसाबले, साङ्गठनिक हिसाबले, वैचारिक हिसाबले, अघि मैले भने जस्तै विश्व दृष्टिकोणको हिसाबले, समग्र नेपाली माटो सुहाउँदोको हिसाबले त्यसको दार्शनिक दृष्टिकोण र उसका खास गरी उद्देश्य, लक्ष्य, यी कुरा सुस्पष्ट नभएकै कारणले गर्दा पनि काङ्ग्रेस र एमाले भित्रका असन्तुष्टहरूको एउटा डम्पिङ साइट जस्तो बनाइएको छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर टिप्पणी पनि गर्छन् नि, यसलाई के जवाब दिनुहुन्छ?
त्यो गलत टिप्पणी हो।
हजुर
किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि नेपालीहरूको चाहिँ नि जीवनस्तर सुधार गर्नको लागि मात्रै बनेको पार्टी हो। यहाँ तल माथि दायाँ बायाँ केही छैन। र फेरि पनि मैले दोहोऱ्याएँ, चितवनमा जुन हाम्रो चाहिँ नि केन्द्रीय समितिको विस्तारित बैठक भयो, त्यो विस्तारित बैठक खास गरिकन हाम्रो राजनैतिक प्रतिवेदनमा छलफल भयो। त्यस कारणले गर्दाखेरि त्यो अब आगामी निर्वाचन केन्द्रित पनि रह्यो।
हजुर
त्यस कारणले गर्दाखेरि त्यहाँ हामीले अब जनतामा जानुपर्नेछ। हामीले के भनेर जाने, एउटा वाद भनेर जाने कि हामीले गर्ने कुराहरू के के हुन्, हामी सरकारमा गयौँ भने हामी के डेलिभरी गर्छौँ, अनि त्यो डेलिभरीका मेकानिजमहरू के के हुन्, सुशासन अभिवृद्धि गर्न हामी के गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्न हामी के गर्छौँ, विकासका नयाँ अवधारणाहरू के के हुन् भनेर चाहिँ नि हामीले प्रष्ट रूपमा हाम्रो एउटा टिम बनिसकेको छ।
हजुर
हामीले थप प्रष्ट पार्दैछौँ यो कुराहरू।
हजुर
त्यस कारणले गर्दाखेरि यहाँ अब यो त्यो भनेर चाहिँ उही राजनीतिक रूपमा पछि पार्ने नियतले भन्नु आफ्नो ठाउँमा होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी के गर्नुपर्छ, यो देशमा जनताले खोजेको के हुन् भन्ने कुरामा प्रष्ट छ र त्यही अनुसारको तयारीमा लागिरहेको छ।
हजुर
अब हामी निर्वाचन केन्द्रित भएर नै अगाडि बढ्दैछौँ। हजुर,
हजुर। राजकुमारजी, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी यो व्यक्ति केन्द्रित पार्टी हो कि विधि केन्द्रित पार्टी हो? जनतालाई चाहिँ सिधा भाषामा भन्दाखेरि के जवाब दिनुहुन्छ?
यो सुरुका दिनहरूमा व्यक्ति केन्द्रित पार्टी हो भन्न सक्थ्यौँ हामी, तर अब अहिले यति बेला आएर व्यक्ति केन्द्रित होइन, विचार केन्द्रित रूपमा परिणत भइसक्यो।
हजुर हजुर
जस्तो चाहिँ नि पहिला रवि लामिछाने केही उहाँ इनिसिएसनमा, उहाँकै पपुल्यारिटी, उहाँकै योगदानका आधारमा पार्टी गठन भयो।
हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने एउटा व्यक्ति नभएर रवि लामिछाने एउटा विचार बनिसक्नु भएको अवस्था छ।
हजुर हजुर
त्यसकारणले गर्दाखेरि यो वैचारिक रूपमै अगाडि बढ्ने पार्टी हो, व्यक्तिगत रूपमा होइन।
हजुर
तथापि रवि लामिछाने हाम्रो नेतृत्वमा हुनुहुन्छ र उहाँ दोषी साबित नभएसम्म उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ र उहाँकै मार्गदर्शन दर्शनमा चाहिँ पार्टी अगाडि बढ्छ। हजुर,
हजुर। राजकुमारजी, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी विधिलाई चाहिँ प्रजातान्त्रिक अवलम्बन गर्छ र विचार चाहिँ के हो भनेर मैले प्रश्न सोधेँ भने खास राष्ट्रिय स्वतन्त्र पार्टी एउटा समाजवादी पार्टी हो कि अर्थात् एउटा चाहिँ प्रजातान्त्रिक पार्टी मात्रै हो कि अर्थात् यसले चाहिँ खास गरी पुँजीवादी विचारलाई चाहिँ अङ्गीकार गर्छ कि जनताले बुझ्ने भाषामा भन्दाखेरि साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक समाजवादी पार्टी हो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी यही संविधानमा रहेर चाहिँ नि यो देशको कायापलट गर्न सक्छ भन्नेमा विश्वास राखेर अगाडि बढ्ने पार्टी हो।
हजुर
त्यसकारणले गर्दाखेरि अब तपाईँले पुँजीवादी भनेर त्यसरी तपाईँको अब ठ्याक्कै यो भन्नुभन्दा पनि पुँजीवाद पनि चाहिन्छ हामीलाई, होइन?
हजुर हजुर
गणतन्त्रात्मक रूपमा जान पनि सकिन्छ, तथापि हामी संवैधानिक समाजवाद भन्न चाहन्छौँ र सोही अनुसार यही संविधानभित्र रहेर यो संविधानले परिकल्पना गरेका चाहिँ नि जुन अवधारणाहरू छन् त्यही अनुसार अगाडि बढ्ने पार्टी हो।
हजुर
हजुर
हजुर। राजकुमारजी, संवैधानिक समाजवाद भनिराख्नु पर्ने हो र समाजवाद के असंवैधानिक र संवैधानिक भन्ने हुन्छ र?
हजुर, होइन, हामीले यो संविधानलाई मानेर अगाडि बढ्ने पार्टी हो नि त। यो संविधानले कस्तो परिकल्पना गरेछ, हरेक मान्छेले यो संविधान स्टडी गर्यो भने के परिकल्पना गरेको छ यो।
हजुर, संविधानले त समाजवाद उन्मुख भनेको छ नि राजकुमारजी। अब त्यही कुरालाई फेरि हामीले पार्टीको विचार नै संवैधानिक समाजवाद भनेपछि त्यसो भए असंवैधानिक समाजवाद पनि हुन्छ भनेर त प्रश्न त उठ्छ नि।
हजुर, होइन, असंवैधानिक समाजवाद भनेको जस्तो संविधान अपूर्ण छ, संविधान विरोधी भन्ने हुन्छ भने हामी संविधानभित्र रहेर यो देश चाहिँ नि नेपाली जनताले नेपाली माटो सुहाउने किसिमको चाहिँ नि परिकल्पना गरेको चाहिँ तन्त्रमा हामी जान्छौँ।
हजुर
यो वाद त्यो वाद भन्नुभन्दा पनि हाम्रो मूल उद्देश्य नेपाललाई चाहिँ नि समृद्ध बनाउने हो, नेपालीलाई सुखी बनाउने हो, यो देश स्वर्ग जस्तै हो, स्वर्ग जस्तै बनाउने हो भन्नेमा विश्वास गरेर अगाडि बढ्ने हो। यसमा थप टेक्निकलिटी गर्न आवश्यक छ जस्तो लाग्दैन, किनभने हामीले गर्ने भने राजनीति के को लागि गर्ने भन्दाखेरि यो देशका जनताहरूको लागि नै गर्ने हो, यो देशको लागि नै गर्ने हो।
हजुर
त्यसको लागि के गर्नुपर्छ, कसरी गर्नुपर्छ, हामीले संविधानभित्र रहेर हामीले अगाडि बढ्ने पार्टी हो। हजुर,
हजुर। अन्तिममा राजकुमारजी, खास गरी यहाँका पार्टीभित्रको नेताहरू चाहिँ यो बाहिरिने क्रम जारी छ, अब यो बाहिरिने क्रम चाहिँ अझै बढ्ने हो कि अर्थात् चाहिँ यो रोकिन्छ, केही व्यक्तिहरू जाने आउने गरेका हुन्, यो स्वाभाविक हो भनेर राजसभाले यसलाई चाहिँ यो निष्कर्ष निकालेको छ, के भइरहेछ?
यस्तो हुन्छ, यो तुलनात्मक रूपमा हाम्रो पार्टी नयाँ पार्टी हो।
हजुर
नयाँ पार्टीमा विभिन्न कालखण्डमा विभिन्न व्यक्तित्वहरू जोडिनु भएको छ र चाहिँ जोडिने क्रममा चाहिँ नि विभिन्न स्वार्थ लिएर पनि जोडिनु भएको छ र परिस्थिति प्रतिकूल बन्दाखेरि उहाँहरू विचलित भएर पनि जाने हुन सक्छ। त्यसकारणले गर्दा मलाई लाग्छ अब त्यस्तो बाहिरिने हुँदैन, किनभनेदेखि पार्टीले पनि कतिपय कमजोरी भयो भनेदेखि त्यसको लेखाजोखा गर्ला, कहीँ कसैलाई नेतृत्वबाट अथवा कसैलाई व्यक्तिगत रूपमा चाहिँ केही असर परेको छ भनेदेखि त्यो रियलाइजेसन पनि होला, पार्टीबाट गरिएला। तथापि अब मलाई अन्य नेताहरू पार्टी छोडेर जानुहुन्छ जस्तो लाग्दैन। तथापि केही साथीहरू स्वार्थमा लागेर जानु हुँदैन भन्ने पनि होला भन्ने पनि लाग्दैन। त्यसकारणले गर्दाखेरि अब यो एउटा जसरी दही मथेर घिउ निस्किन्छ, अरू अन्य एउटा पाटोमा हुन्छ, अरू एउटा पाटोमा चाहिँ हुन्छ।
हजुर
खास गरिकन जो यो देशको समुन्नत भविष्यको लागि अगाडि बढेको छ उहाँहरू छोड्नुहुन्न, जो स्वार्थ केन्द्रित हुनुहुन्छ उहाँहरू छोडेर जानुहुन्छ।
यदा कदा कोही छोड्नु भयो मात्रै हो। तपाईँले देख्नुहुन्छ यो देशभरबाट पार्टी प्रवेश गर्ने व्यक्तिहरू दिनौँ सयौँ हजारौँको सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइरहेका छन्। छिटफुट रूपमा जाँदैमा हामीले त्यत्रो ठुलो कुरा मानिहाल्नु पनि स्थिति पर्ने स्थिति छैन।
हजुर, हुन्छ राजकुमारजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।